टक्क घुङ्गी ल्याएको छु मैले होइन, यसलाई घुङ्गी भन्छ होइन, यहाँ चाहिँ अब काराकोच इङ्ग्लिसमा स्नेल भन्छ है। ट्याक्क यसलाई चाहिँ म अब बनाउन गइरहेको छु। यो अलरेडी अब रेडी, यो धोएर पकाएर खानु मात्रै बाँकी हो यो होइन। अनि यो चाहिँ अब पकाउन गइरहेको छु होइन। अब म तपाईँहरूलाई देखाउँछु है त एकछिनमा। यस्तो धोएन भने फेरि यसलाई हुँदैन है। यो चाहिँ एकदम बबाल हुन्छ फेरि, एकदम यस्तो हुन्छ है गाइस, यस्तो हुन्छ है फेरि भित्र चाहिँ यस्तो हुन्छ है। यहाँ फेरि होइन टक्क खाने बेलामा चाहिँ यो चाहिँ यहाँ जम्मा यो झन्डै 1 किलो हुन्छ होला, तर यो 8 युरो जति पर्ने जान्छ है। अहिले चाहिँ यो होइन, यो काराकोच चाहिँ स्नेल चाहिँ होइन जिउँदैछ है गाइस। अब एकछिनपछि पकाएपछि अनि खाने यसलाई बबाल मजा आउँछ, मिठो आउँछ यो। एकछिनपछि म बनाएपछि फेरि देखाउँछु है त ल गाइस। ओके ल अब यो होइन अहिले फर्स्टमा पकाउने बेलामा चाहिँ मैले भिडियो देखाएन होइन गाइस, त्यसको लागि चाहिँ सरी है। यो यस्तो बबाल पाकिरहेछ होइन, यो घुङ्गी चाहिँ है। अब यसमा चाहिँ मजाले खाइन्छ होइन। टक्क अहिले यो बबाल तरिकाले बन्दैछ है। अनि अब एकैछिनमा रेडी हुन्छ होइन। अब 5 मिनटपछि यो रेडी हुन्छ, खान लायकको भइसक्यो हुन त। अब एकछिन अलिक पकाउँ भनेर 5 मिनट पकाइसकेपछि ट्याक्क अनि खाने लायकको हुन्छ। हेलो नमस्ते, टस्दिले डोल्पा भ्लगमा सबैजनालाई है। आज चाहिँ म के गर्न गइरहेको छु भने आज चाहिँ टक्क यो होइन घुङ्गी स्नेल भनौँ न, नेपाली भाषामा चाहिँ घुङ्गी भन्छ, अब यहाँ चाहिँ अब काराकोइज पनि भन्दो रहेछ, काराकोले त भन्छ यहाँ चाहिँ। अनि आज यो खान गइरहेको छौँ गाइज होइन। सबैजनाले यो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला है। अनि म चाहिँ त्यही भएर आज ट्याक्क यस्तो कसरी खाँदो रहेछ हेर्नु है त ल। अनि म यस्तै खान गइरहेको छु होइन। सबैजनाले यस्तै गरेर पकाएर खाने बानी गर्नु होला, राम्रो हुन्छ है। बहुत बढिया। हेर्नुहोस् है कस्तो हुँदो रहेछ, यस्तो हुन्छ है। बब्बाल मिठो भएको रहेछ यो है। अनि चाहिँ कस्तो हुन्छ भने बहुत टेस्टी होइन, बनाउनु पनि जान्नुपर्छ फेरि यो। यस्तो हुन्छ हेर्नुहोस् गाइस ल। मलाई चाहिँ यसको झोल पनि एकदम मनपर्छ है, यो टेस्टी पनि हुन्छ यो। मैले पहिला पहिला पनि धेरैचोटि बनाएर खान्थेँ, यसपालि चाहिँ खाँदै खाएको थिएन। अनि फेरि मैले फेरि आज चाहिँ बनाएर भिडियो पनि बनाउँछु भनेर चाहिँ ल्याएर आएको। हेर्नुहोस् ल है, हेर्नुहोस् त, जहिले घुमेको भिडियो मात्रै अनि भ्लग बनाउँथेँ, आज चाहिँ खाएको पनि हालौँ न भनेर चाहिँ अनि यो बनाएको। अब यस्तो बबाल हुन्छ होइन। मलाई लाग्छ तपाईँहरूले यो भिडियो एकदम मन पराउनु हुनेछ। मिठो पनि यस्तो बबाल मिठो छ, के गर्नु होइन। योसँग चाहिँ फेरि यस्तो फेरि जुस पनि खानुपर्ने खासमा। अब म चाहिँ अब पोर्चुगिज जुस खान गइरहेको छु है। यो चाहिँ अब योसँग यो त हुनै पऱ्यो। अब यस्तै खोलेपछि यसलाई चाहिँ याक्क लाएर यसरी खाइन्छ, हेर्नुहोस् होइन त। अनि त्यहाँबाट फेरि यो घुङ्गी चाहिँ यस्तो गरेर फेरि सर्लक्क खाने, अनि त्यहाँबाट फेरि भित्रको रस पनि गरेर खाने। अनि बब्बाल मिठो। ओहो वा वा वा। यो खाँदाखेरि चाहिँ बहुत मजा आउँछ क्या फेरि। पहिले पहिले पनि मैले त एभ्री विक खान्थ्यो, यसपालि चाहिँ अब अलिक काम धेरै भयो, त्यही भएर।
पनि भएन, त्यही भएर बनाउन खायो। यो बनाउनु चाहिँ अलिक टाइम लाग्छ, केही नभएको 40-45 मिनट जति उमाल्नुपर्छ यसलाई पकाउनुलाई, किनकि यो ठुलो पनि छ नि त। यो चाहिँ फेरि यहाँतिर यो चाहिँ फेरि तपाईँहरूले फेरि सोच्यो होला मैले टिपेर ल्याएको होला सोच्नुभयो होला होइन, तर मैले यो किनेर ल्याएको 8 युरो अरे केजीको, अनि किनेर ल्याएको छु मैले, लिएर चाहिँ बनाएको। अनि अब चट्ट लाएर होइन, च्याट्ट लाएर ट्याक्क लाएर होइन अब खाइँदैछ म है। अनि यसरी पहिला पहिलाको मान्छेहरूले चाहिँ यो बुढाबुढीहरूले चाहिँ पहिला यो खायो भने चाहिँ ठुलो औषधि हुन्छ भन्थ्यो क्या, टिबी लाग्दैन रे, खै के के भन्थ्यो, जिउ दुख्दैन यताउति भन्ने सुनेको थिएँ मैले पहिला। अनि तर यहाँ त अनि मैले त यस्तो त धेरै पो पकाएर खाइयो होइन। अब के गर्नु त, हेर्नुहोस् यस्तो छ होइन, यति धेरै थियो, अहिले त यति भइसक्यो मैले खाएर खाएर। के गर्नु अब फेरि यो त खानै पऱ्यो होइन, बनाइसकेपछि त। कस्तो आउँदै मान्दैन यार, कुनै कुनै चाहिँ फेरि आउँदैन कि, अब आउँदै मान्दैन फेरि। यो चाहिँ सर्लक्क लाएर यस्तै आउँछ होइन, यहाँ यस्तै। ए साँच्चै त मैले भन्नै बिर्सेँ। अनि पहिला म नेपालमा हुँदाखेरि चाहिँ मान्छे बुढाबुढीहरूले चाहिँ अनि यो त अनि सुलुक्कै निल्थे के काँचै, त्यो हिँडिरहेको बेलामा। तर यो त्यस्तै त्यस्तै लागिरहेको छ मलाई। तर यो चाहिँ पाकेको होइन, तर त्यो नेपालतिर पाउनु त त्यो यस्तो हुँदैन थियो नि त खोल त्यसको। के गर्नु त अब, यस्तो खानु परिहाल्यो। अनि हामीले सोमबार, सधैँ सोमबार भिडियो हाल्थ्यो। फेरि पानी परेको भएर है बाहिर पनि हिँड्नु पाएन है फेरि। अब त्यही भएर आज चाहिँ फेरि हामीले फेरि अब जसरी पनि एउटा भिडियो चाहिँ हालौँ अब भनेर चाहिँ एउटा नयाँ खानाको भनेर चाहिँ टक्क यसको चाहिँ हामीले भिडियो बनाएको। सो कुरा त्यस्तो है। अब यो घुङ्गीलाई चाहिँ मजाले खाइन्छ होइन, टेस्टी पनि छ है। तपाईँहरूले पनि यसो कमेन्ट समेन्ट गर्नु न कस्तो हुन्छ भनेर, यसो। कसरी पकाउनुपर्छ भनेर फेरि तपाईँहरूलाई थाहा छैन होला। यो पकाउँदाखेरि पहिला चाहिँ मजाले पहिला 5-6 चोटि धुने होइन, मजाले धुने। धोइसकेपछि अनि त्यहाँबाट अनि उम्लेको पानीमा टक्क हाल्ने, यो जिउँदै हुन्छ फेरि यिनीहरू सबै। हालिसकेपछि त्यस्तै 10-15 मिनट जति उमाल्ने। अनि त्यहाँबाट फेरि उमालिसकेपछि के भन्छ, अर्को भाँडामा फेरि टक्क प्याजहरू, के भन्छ, प्याज टमाटरहरू, अनि त्यहाँबाट मजाले त्यहाँबाट नि त्यो प्याज झानेपछि टमाटर हालेर चाहिँ त्यसमा मसलाहरू सब हालेर टक्क ग्रेभी जस्तो पानी उमाल्ने। त्यहाँबाट फेरि यो उमालेको घुँगी चाहिँ त्यहाँबाट फेरि उमालेको त्यो छानेर चाहिँ अनि त्यहाँबाट फेरि यो हाल्ने, अनि हालेपछि हल्का झोल हालेर मजाले फेरि 15, 20, 30, 25 मिनट जतिमा उमाल्ने, 25 होइन 35 मिनट जति उमाल्ने। उमालिसकेपछि अनि यो खानु लायकको हुन्छ। अनि त्यहाँबाट अब नुन सुन हालेर नुन खोर्सानीहरू सबै अलरेडी भइहाल्छ यसमा। अनि टक्क लगाएर तर फेरि यो यसको यो सीफुडमा हाल्ने एउटा क्युब पनि पाउँछ है, फेरि पाउँछ फेरि। तर मैले चाहिँ फेरि क्युब हालेको छैन अहिले चाहिँ। सुपर मार्केटमा पाउँछ, क्युबहरू पनि पाउँछ। आज चाहिँ मैले बेलुकाको खानाको साथै यो खाने निर्णय गरेको थिएँ। हेर्नुहोस्, अब टाइम पनि 2 बज्न आँटिसक्यो रातिको, र पनि म चाहिँ आज यसलाई खान्छु नै भनेर चाहिँ अनि एउटा भिडियो नहाली भएन भनेर चाहिँ जोस जाँगरको साथमा लागेर चाहिँ मैले यो बनाएको है गाइस। अब यस्तो हुन्छ होइन, तपाईँले अन्तिमसम्म हेर्नु होला मेरो भिडियो है। म यो सबै खाएर सिद्धाउँछु। अब यो चाहिँ यस्तो घुँगी यस्तो हुन्छ होइन, यहाँ यस्तो खालको बबाल हुन्छ, बबाल होइन। हेर्दा हेर्दै मान्छे दङ पर्छ फेरि, यो के होला यस्तो भन्छ फेरि कोही कोहीले चाहिँ फेरि है। यो फेरि खानु जाने भने चाहिँ एकदम राम्रो चिज हो, फेरि कहिले नखाने थाहा नभएको त फेरि दङ पर्छ फेरि यो त। यस्तो पर्छ फेरि यो त गाह्रो छ नि। बबाल मिठो रहेछ यार। वाउ। नेपालको घुङ्गी त यत्रो यत्रो हुँदो रहेछ, त्यो पनि यति लामो लामो चाक पनि चुचुचु गरेको हुँदो रहेछ नि फेरि पुच्छर चाहिँ यस्तो। त्यो नेपालको के यस्तो नेपालको चाहिँ यस्तो यो हुन्छ, यसको यो चाहिँ यस्तो लामो परेको हुन्छ यो भाग चाहिँ, यो भाग चाहिँ त्यो पनि काटेर पो उसिन्ने हो कि नभए के हो जस्तो लागेको थियो मलाई त नेपालको घुँगी त। तराई साइडबाट पहिला खाएको थिएँ मैले ल्याएर, हाम्रो साथीले ल्याइदिएको थियो पहिला काठमाडौँमा। यो घुँगी चाहिँ मलाई फेरि नेपालमा पहिले नै खाएर पनि मलाई मन पर्थ्यो, त्यही भएर फेरि मैले यो खाएको हो। तपाईँहरूलाई पनि को कोलाई घुँगी मनपर्छ ल टक्क कमेन्ट गर्नु है त, लाइक गर्नु। यो चाहिँ कस्तो कुनै कुनै त आधी आधी मात्रै आयो क्या। यस्तै आउँछ नि त, कहाँ छोड्छ त मैले, छोड्ने कुरा त भएन। हातको कुइनाबाट पनि चुनेर खाएँ आँटेँ आज घुङ्गी त मैले। यस्तो मिठो छ के गर्नु, नखाऊँ भने नहुने, गाह्रो फेरि मलाई। गाह्रो छ, गाह्रो छ, के गर्नु अब। तपाईँहरूले मजाले हेरिदिनुहोस् मेरो भिडियो है, यसरी खाँदो रहेछ भनेर यसो थुक निल्दै हेर्नुहोस्, खानु मन लाग्नेहरूलाई चाहिँ के गर्नु, नखानेहरूलाई त बिचरा थाहा त छ। फेरि कोही कोही फेरि कस्तो हुन्छ भने ए के खाएको होला छि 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 भन्छ फेरि कसै कसैले फेरि। यो भने फेरि औषधि हो, फेरि ठुलो औषधि हो।
साथी हो, फेरि मान्छेहरूले चाहिँ फेरि एउटा औषधिको रूपमा खाँदाखेरि त कति घिन मान्छ है। म चाहिँ फेरि यत्रो थालैभरि हालेर पो फेरि आज त उदुमै पो गरेको छु त, गर्नु पनि मैले हो फेरि। यता फेरि मिठो त फेरि उता नम्बर 1। सुरु गर्ने हो, यस्तो खाने होइन। कुहिने समय चाहिँ यार के गर्नु अब, यस्तै छ। ओहो। क्या करूँ मेरा भाई लोग, बहुत मुश्किल है। घुङ्गी खाने में बहुत दिक्कत आता है। ये घुङ्गी भी कोही आता है, कोही आता ही नहीं है, अंदर से बाहर नहीं आता है, होइन? मैले हेपेको के हो भने कुनै आउँछ, कुनै आउँदैन। तर यस्तो भएको छ। अब चाहिँ जम्मा चार पिस है गाइस। अब आज चाहिँ मैले यति मात्रै खाएको, तर छन् त टन्नै छ अझै। यसो अब खाने बेला भिडियो पनि बनाइहालौँ भनेर बनाएको खासमा चाहिँ। सो यहाँ यस्तो घुमाएपछि यस्तो हुन्छ होइन। अब चाहिँ म तपाईँहरूलाई यसको त्यस्तो गरेर यसो गरेर चाहिँ झ्याक्क निकाल्ने बेला चाहिँ यसो गरेर चाहिँ होइन।
मान्नु यार, हुँदै हुन्न यार भन्थ्यो। भिडभाडी लाउने त हुँदै हुन्न यार भन्थ्यो। त्यस्तो भयो त अब के गर्नु। ढाकरै आउने गरेर खायो थियो घुङ्गी आज मैले। Oh my God. बाफ रे बाफ। भइरहेछ अब फाइनली है, एउटै भयो। भयो। लगभग यो अब सकियो होइन। यसलाई चाहिँ म छोड्दिनँ, लास्ट भयो। यसलाई चाहिँ चियाक्क लाएर होइन। लास्ट सट पनि खाइयो है। अब चाहिँ के हुन्छ भने यसलाई चाहिँ होइन, तर तपाईँहरूलाई चाहिँ फेरि अलिकति यो मैले खाएको देखेर घिन लाग्ला होइन, तर यो खानेकुरा यस्तै हो। तर एकदम स्पेसलै हुन्छ है गाइस, फेरि हुन्छ यो। अलि मेरो स्वर चाहिँ अलिक हल्का नाक पनि बन्द भइरहेको छ क्या यो चिसोले गर्दा। रुघामाथि त होइन, तर नाक चाहिँ बन्द भएको जस्तो भइरहेको थियो, तर अहिले त अलिक ठिक भइसक्यो। अन्त बबाल छ ल। यहाँ सुप हेर्नु पऱ्यो, यहाँ थालमा हेर्नु पऱ्यो, यहाँ कति मिहिनेत गरेर बनाएको छ, यसो हेर्दै थाहा भइहाल्छ नि। त्यति मिहिनेत गरेर बनाएपछि त्यो त खानै पऱ्यो होइन। ल गाइज, यति यो भिडियो मजाले हेर्नु होला। अब मैले यसरी खाइहालेँ होइन, अब तपाईँहरूले पनि यसो चित्त बुझाउनु होला है। यति भन्नु, तपाईँहरूलाई पनि यस्तो केही टिबी सिबी छ भने होइन, यो पकाएर खाँदा हुन्छ, किन्न नमानिकन मजाले। तर यो त खाने बानी भइसकेपछि यो केही पनि हुँदैन, एकदम राम्रो हुन्छ। जस्तै अब मैले यसरी खाइरहेको छु नि, तपाईँहरूले देख्नुभयो होला, यस्तै हो कि नर्मल हो यो, अरू खाएको जस्तै हो, नर्मल चिज, माछाहरू खाएको जस्तै हो। अब खाने बानी भइसकेपछि सी फुडहरू। यो चाहिँ अब मैले यस्तो होइन खाइयो होइन। अब मैले यस्तै खाइसकेपछि पचाइन्छ भन्ने कुरा मलाई लागिरहेको छ होइन। अब यस्तै हो साथी हो, मित्रहरू। ल, घुङ्गी खाइयो। लु त, खत्तम भयो, बर्बाद भयो, सिद्धियो। लास्टमा चाहिँ अब होइन, यति चाहिँ मैले खाइयो होइन। हेर्नुभयो तपाईँहरूले, यति खाइसकेपछि मलाई पेट पनि अगाइसक्यो। ओहो, सर्दी पनि गयो कि हो यार, हाँच्यो पनि आयो होइन। ल, मेरो भिडियो आजको चाहिँ यति हो है। सबैजनालाई नमस्कार। घुङ्गी पनि खाइसक्यो, हेर्नुहोस्। सबैजनाले मन पराइदिनु होला, लाइक, सेयर होइन, सब्सक्राइब, अब के के हो भने त्यहाँतिर युट्युबतिर देखाएर त्यस्तै गरिदिनु होला है। ल, हस्त, नमस्ते।